गएको भदौ 23 र 24 गते भएको नवयुवा आन्दोलनका क्रममा भागेका मध्ये 4575 जना कैदीबन्दी अझै फर्किएका छैनन्। कारागार व्यवस्था विभागका अनुसार आन्दोलनका क्रममा 14,559 जना कैदीबन्दी फरार भएकोमा 9,965 जना फर्किएका कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र न्यौपानेले जानकारी दिनुभयो। आन्दोलनका क्रममा 28वटा कारागारबाट कैदीबन्दी भागेका थिए। फरार रहेका कैदीबन्दी मध्ये 516 जना भारतीय र 81 जना भारत बाहेकका विदेशी नागरिक रहेका छन्। 206 जना बाल सुधार तर्फका रहेका छन्। कैदीबन्दी भाग्ने क्रममा सुरक्षाकर्मीले चलाएको गोली लागेर बाल सुधार तर्फका 6 जना सहित 19 जना कैदीबन्दीको मृत्यु भएको थियो। सरकारले कैदीबन्दीहरूलाई आफै कारागार फर्किन सूचना प्रकाशित गर्दै आएको छ। यस्तै उनीहरूको नाम ठेगाना सहितको विवरण पनि सार्वजनिक गर्ने काम गरेको छ। अहिलेको चुनावको वातावरण बनाउन फरार कैदीबन्दी फर्किनुपर्ने कुरामा दलहरूले प्राथमिकता दिएका छन्। गृह मन्त्रालयका अनुसार सरकारले आन्दोलनका क्रममा भागेका कैदीबन्दी नफर्किएमा 5 वर्षसम्मको अतिरिक्त कैद तोक्न सक्ने गरी थप मुद्दा चलाउने तयारी गरेकाले अब बाँकी पनि फर्कने आशा रहेको छ।